रेडियो पावर, घटना विषयको सशक्त संवाद।
दिनेश त्रिपाठीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
सर्वप्रथम चाहिँ सर्वोच्च अदालतको उपरजिस्ट्रारको स्ट्याटस तपाईँले पनि पढ्नु होला। म त छक्क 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 तीन छक्क परेँ। तपाईँको टिप्पणी के छ?
एउटा कुरा के स्पष्ट देखियो भने अब गोविन्द घिमिरेजीलाई दबावमा पारेर त्यो प्रतिवेदन उठाइएको थियो भन्ने कुरा त स्पष्ट भयो। उहाँले आफैले के भन्नुभयो भने म अब कसैको प्यादा बन्न चाहन्न, म एउटा लोकतन्त्रमा विश्वास गर्ने एउटा व्यक्ति हुँ, बार एउटा डेमोक्रेसीको लागि लड्ने इन्स्टिट्युसन हो, त्यसकारण मलाई चाहिँ यो प्यादा चाहिँ बन्न म स्वीकार गर्छु, त्यसकारण चाहिँ अब अहिले त अड्डा बन्द भइसकेको छ, अड्डा खुल्ने बित्तिकै म फिर्ता दिन्छु भनेर उहाँले लेखेको स्ट्याटस अब अहिले चाहिँ मिडियाहरूमा त्यो सार्वजनिक भएको छ।
ए
भनेपछि यसले एउटा न्यायपालिकाभित्रको एउटा कुरूप चाहिँ त्यसको एउटा कुरूपता प्रकट भयो कि न्यायालयभित्र पनि एउटा प्रतिशोध साध्नका लागि पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो कन्टेम्प्ट अफ कोर्टको जुन प्रोभिजन हो यो जजेसहरूको
त्रिपाठीज्यू, न्यायालयभित्रबाट पनि प्रतिशोध साध्न भन्दै हुन्छ तपाईँ, न्यायालयले प्रतिशोध साध्दो रहेछ?
होइन, आखिर न्यायालयभित्र होइन बन्छ भने होइन ठिक छ, यहाँ के भयो भने होइन त्यसलाई अलिकति केयरफुली बुझ्नुहोस् न।
यो अर्को फेरि कन्टेम्पको विषय नभन्नुहोस् है, मेरो अनुरोध छ। हजुर, okay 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 Okay.
Let me complete my sentence and then you ask the question. के हो भने उहाँलाई त आखिर दबावमा त्यो फाइल गर्न लगाइएको रहेछ नि त, यो कुरो त स्पष्ट भयो नि त।
तर दबावमा फेरि कसरी भन्ने, जस्तो कि सर्वोच्च अदालतको फुल कोर्टले बसेर गरेको निर्णयको आधारमा उपरजिस्ट्रारले यो गोविन्द घिमिरेले अगाडि बढाउनु भयो, फेरि यो त फुल कोर्टको निर्णय थियो नि त।
त्यसमा त अब कुनै होइन what होइन फुल कोर्टको अब निर्णय भनेर आयो के हो, अब त्यो आन्तरिक कुरो सबै कुरो बाहिर आउँदैन। फुल कोर्टमा पनि कसले चाहिँ भूमिका खेल्यो, कसले चाहिँ, किनभने फुल कोर्ट त आखिर एउटा चिफ जस्टिस थिए, त्यो चिफ जस्टिस बिदा हुनुभयो, उहाँको कार्यकाल सिद्धियो, उहाँ चाहिँ अब सर्वोच्चमाबाट घर फर्किसक्नुभयो। भनेपछि एउटा कुरा त के देखियो भने आखिर यो कुरो त प्रेसरमा त रहेछ नि, यो दबावमा त यो दर्ता गर्न लगाइएको रहेछ नि त, त्यो प्रतिवेदन पेश गर्न लगाइएको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि। त्यति कुरामा त हामी कन्फ्युज हुनु पर्दैन नि। आखिर यो त एउटा
होइन, यसमा त यसको छिनोफानो के हो भन्ने त गोविन्द घिमिरेले पनि जान्नुहुन्छ। उहाँलाई हामीले सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ, सम्पर्कै हुन सकेन। तर विषय चाहिँ के हो भन्दाखेरि उहाँले फेरि त्यति मात्रै आशय जनाउनु भएको छैन, यसलाई कार्तिक 1मा पेशी चढाइयो, जबकि यो मङ्गलबार त्यो बेला कोर्ट अफ कन्टेम्पटमा मुद्दा अगाडि बढाएको, पेशी चढाएको, यो 18 गतेसम्म किन पेशी भएन भन्ने पनि उहाँको आश्चर्यजनक कुरा छ कि 18सम्म पेशी हुनुपर्थ्यो भन्ने पनि उहाँको अपेक्षा रहेछ।
अब मलाई के लाग्छ भने यस्तो छ, मलाई के लाग्छ होइन यो
भनेको अहिले बालवाला अवकाश प्राप्त प्रधान न्यायाधीश हुँदाहुँदै यो पेशीमा चढ्नु पर्थ्यो, त्यो चढेन भन्ने पनि उहाँको आशय देखियो फेरि।
अब होइन त्यो चाहिँ मैले अब होइन मैले पढेको त यति मात्रै, त्यो 18 गते चढ्नु पर्थ्यो भन्ने पार्ट चाहिँ त मैले पढ्न पाएको छैन, मैले त्यति मात्रै पढेँ।
हजुर।
तर एनिवे एउटा कुरा के देखाइयो भने अब एउटा कुरा के भयो भने जस्तो एउटा हामीले कन्टेम्पको जुरिस्प्रुडेन्स के हो भने यो जजेसहरूको प्रोटेक्सनको लागि होइन, जजेसहरू यो चाहिँ न्यायपालिका इटसेल्फको का लागि हो। जजेसहरूको टिरेनी, जजेस टिरेनी पनि खतरनाक कुरा हो यो चाहिँ, किनभने कोर्ट एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, त्यहाँ कुनै जजेसको प्रधान न्यायाधीशको अदालत होइन नि, अदालत एउटा इन्स्टिट्युसन हो, त्यो एउटा संविधानले क्रिएट गरेको नागरिकहरूको लागि हो नि। अब चाहिँ के हो भने प्रधान न्यायाधीशलाई ले आफ्नो प्रोटेक्सनलाई या उनीमाथि कसैले केही कुरा आक्षेप लगायो, पहिलो कुरो त स्पिचलाई कन्टेम्प्ट मान्ने कि नमान्ने भन्ने कुरा पनि छ, त्यसमा धेरै ठुलो जुरिस्प्रुडेन्स आइसकेको छ। खालि के छ भने अदालतको अवहेलना भनेको अब कतिसम्म मात्रै सीमित गरिएको छ भने अदालतको आदेशलाई अवज्ञा गर्ने, अब्स्ट्रक्सन अफ जस्टिस गर्ने, त्यसलाई मात्रै मान्ने, स्पिचलाई नमान्ने भन्ने कुरा पनि आएको छ। अब अहिले चाहिँ बारको अध्यक्षले एउटा केही अभिव्यक्ति दिनु हो भने अब बार यसमा त के छ भने प्रधान न्यायाधीशभन्दा पनि न्याय परिषदको अध्यक्षलाई लाग्छ कि यो चाहिँ मेरो यसबाट मानमर्दन भएको छ भने उहाँले गाली बेइज्जती मुद्दा दिएर जान सक्नुहुन्छ नि।
हजुर
यो चाहिँ अदालतको अवहेलना भनेर मुद्दा उठाउन लगाउने होइन नि, यो त धेरै ठुलो उहाँले चाहिँ मिसयुज अफ the power हो नि।
हजुर।
उहाँले गरेको मिसयुज, यो पावरको चाहिँ मिसयुज रहेछ भन्ने कुरा कहाँबाट स्थापित भयो भने उहाँ चाहिँ न्यायपालिका चाहिँ बाट घर हिँड्ने बित्तिकै त्यो नै फिर्ता लिने उहाँले भनिसक्नु हो। भनेपछि एउटा चाहिँ प्रेसरमा पारेर यो चाहिँ उहाँको चाहिँ व्यक्तिगत एउटा टिरेनी एउटा चाहिँ गर्ने ठाउँ होइन नि, अदालत भनेको त एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो नि। त्यसकारण यो चाहिँ जसरी यो अदालतको अवहेलना मुद्दा जसरी चाहिँ यो अदालतको अवहेलनाको प्रतिवेदन एउटा दबावमा, जसरी यो अदालतको अवहेलनाको एउटा दबावमा यो चाहिँ प्रतिवेदन उठाउन लगाइयो, यो चाहिँ यसबाट चाहिँ के छ भने न्यायपालिकाको इमेजलाई ड्यामेज गरेको छ।
भनेपछि त उहाँ बन्धक जस्तो बनेर दबावमा परेर यो अवहेलना मुद्दा अघि बढेको थियो भन्ने तपाईँलाई लाग्छ?
यसले चाहिँ एज ए इन्स्टिट्युसन यसको इमेज चाहिँ टार्निस भएको छ र यस्तो गर्न हुँदैन थियो। र अब चाहिँ झन् यो फिर्ता लिने प्रकरण आउने बित्तिकै त यो झन् धेरै कुरा छर्लङ्ग भयो। यसका पछाडिका को पात्रहरू छन्, किन यो चाहिँ मुभ गर्न लगाइयो, किन चाहिँ के छ भने बार र बेन्चलाई डाइरेक्ट एउटा कन्फ्रन्टेसनमा लग्न खोजियो। ल ठिक छ अध्यक्षले, किनभने एउटा कुरा त यो सत्य हो कि हरिकृष्ण कार्की प्रधान न्यायाधीश उहाँ चाहिँ के छ भने केही 1-1.5 महिना मात्रै सायद उहाँको कार्यकाल थियो, 1 महिना हो कि 1.5 महिना मात्रै हुँदाखेरि बल्ल उहाँ कन्फर्म हुनुभयो। त्यसपछि यो त्यो बेला पनि जजेसको एपोइन्टमेन्टको कुरो थियो, तर उहाँले नै रोक्नुभयो। यही मैले सुनेको यही विश्वम्भरजीले नै रोक्नुभयो, होइन अब तपाईँ घर हिँड्ने बेलामा अब यो कहाँ यो चाहिँ 1 महिना 1.5 महिनाको लागि कहाँ चाहिँ नियुक्त गर्नुहुन्छ। उहाँ आफ्नो पालामा के गर्नुभयो, उहाँ चाहिँ 5 दिन पनि बाँकी छैन, 1 हप्ता पनि बाँकी छैन, उहाँ चाहिँ न्यायाधीश नियुक्त गर्नुहुन्छ। भनेपछि यसमा त केही न केही त एउटा चाहिँ के छ भने something is rotten in the state of Denmark त देखियो नि, केही न केही त एउटा चाहिँ there is elephant in the room जस्तो त देखियो नि, कोठाभित्र हात्ती भन्ने त देखियो, केही न केही
होइन, समथिङ is एनिथिङ तपाईँले जे भनिराख्नु भएको छ दिनेश त्रिपाठीज्यू, समथिङ जे भनिराख्नु भएको छ नि, यो चाहिँ न्यायाधीशकै विषय आउने बित्तिकै यत्रो धेरै रडाको विवाद आशंका यो किन हुन्छ त फेरि? त्यहाँ त केही न केही गडबडको कुरा त स्वतः त्यसले पनि पुष्टि गर्छ।
होइन। एक्ज्याक्टली। त्यस कारण उहाँले हतन पतन त्यो चाहिँ के छ भने आफ्नो तत्काल उहाँ चाहिँ एउटा कुरा के छ भने अदालत भनेको त एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, यो पनि आलोचनाभन्दा पर त छैन नि। यो पनि न्यायाधीशहरू भनेको चाहिँ ईश्वरले पठाएका देवदूत पनि होइनन्, हामी मनुष्यहरूबाटै बनेका पात्रहरू नै हुन् नि। त्यसलाई चाहिँ एकदम केही भन्न नहुने। अफकोर्स अदालतमा भएको बेथिति र करप्सन र त्यसमा पनि जुडिसियल एपोइन्टमेन्ट भनेको त यो त न्यायिक शुद्धताको लागि सबैभन्दा यो महत्त्वपूर्ण पाटो हो। यदि चाहिँ गलत व्यक्तिहरू
अथवा एउटा कुरा सिधा सिधी चाहिँ अनुमान के लाउन सकियो भने सर्वोच्च अदालतले दबावमा पारेर कसैलाई अवहेलनाको हतियार चलाउन सक्दो रहेछ भन्ने चाहिँ यसले पुष्टि गर्छ।
अब स्पष्ट भयो। यसबाट चाहिँ के छ भने यसले इन्स्टिट्युसनलाई हेल्प गर्छ। यस्तो कुराले त इन्स्टिट्युसनको गरिमा समाप्त भएन, ड्यामेज गरेन।
तर अब तपाईँहरू जो यो फ्रिडमको वकालत गर्नुहुन्छ, फ्रिडम फाइटरहरू, यो कानुन बेगर कहिलेसम्म चलाइराख्ने अदालतको अवहेलना मुद्दा चाहिँ कानुन चाहियो नि त स्पेसिफिक कोही।
होइन, कानुन पनि के हो भने एकचोटि कानुन भनेर एउटा चाहिँ ड्राफ्ट तयार गराइयो, त्यसमा यो सर्वोच्च अदालतकै पनि यति धेरै खतरनाक प्रावधानहरू त्यसमा राखिएको थियो र त्यसमा पनि त्यो बेलाका अब जजेसहरूकै अब एउटा चाहिँ के छ भने इनिसिएसनमा त्यो चाहिँ हामीले व्यापक विरोध गऱ्यौँ। मैले नै एउटा कार्यपत्रै लेखेँ, एउटा सेमिनारै भएको थियो, कार्यपत्रै लेखेँ, मिडियामा धेरै भयो। मैले यो अवहेलना भनेको यो अदालतको तानाशाही स्थापित गर्न खोजेको हो के हो यो? यो चाहिँ अदालतमा भएका भ्रष्टाचार र बेथितिलाई, भ्रष्टाचार चाहिँ गर्न पाउने, बेथिति चाहिँ गर्न पाउने, आफ्ना आसेपासेलाई चाहिँ न्यायाधीश नियुक्त गर्न पाउने, न्यायाधीशको किनबिच गर्न पाउने, तर यसको विरोध चाहिँ गर्न नपाउने, यही रोक्न खोजेको हो नि। तपाईँहरूले पहिला चाहिँ न्यायपालिकाभित्र भएका जुन भ्रष्टाचार छ, बेथिति छ, जुन तिकडमबाजी छ, जुन चाहिँ त्यसलाई रोक्नु पर्यो नि। यो कुरा मैले भनेको होइन नि, यो त हरिकृष्ण कार्कीको प्रतिवेदनमा बोलेको छ। र अहिले चाहिँ गोपाल कृष्णले जीले बोल्ने बित्तिकै यत्रो अडाको गर्नु हो, त्यसमै के भनिएको छ भने जजेसहरू पनि बिचौलियाको काम गर्छन्। जजेसहरूले आफ्नो बेन्चमा परेको मुद्दाको त ठेका लिन्छन् लिन्छन्, अरू न्यायाधीश जस कहाँ परे पनि त्यहाँ सिन्डिकेट बनाएर बसेको रहेछन् र अरूको बेन्चमा परेको कुरा पनि गराउँछौँ भनेर बिचौलियाको काम गर्दा रहेछन् भनेर यो कुरा त सिटिङ जजले त्यो बेला हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनमै छ नि। त्यसमा के छ, त्यो कसरी त्यो सच्याउनु पर्यो नि त। त्यो अहिले त्यसपछि कति समय भइसक्यो, कतिवटा प्रधान न्यायाधीश परिवर्तन भयो, अहिलेसम्म चाहिँ हरिकृष्ण कार्कीले दिएको प्रतिवेदन त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भन्ने एउटा नैतिक साहस उहाँले देखाउन सक्नु भएको छ त? गर्नु पर्यो नि। प्रतिवेदन उठाउ, त्यो चाहिँ अध्ययन गराउने र त्यो इम्प्लिमेन्ट नगर्ने
होइन, तर यो कन्फ्युजन त गाली बेइज्जती व्यक्तिलाई भएको मानहानिको मुद्दा पनि लगेर अदालतको अवहेलनातिर लाग्ने न्यायाधीशको तजबिजीमा छोडिदिने हो भने त कानुनी शासन त नहुने भयो नि त। कानुन चाहियो नि स्पेसिफिक।
हो, दुईटा कुरा चाहियो। एउटा त कानुन
जबकि एउटा म तपाईँलाई दुईटा कुरा मैले यहाँ लिएर आएको छु। सर्वोच्चले संविधानको धारा 128 को उपधारा 4 र न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 1 मा भएको कानुनी व्यवस्था रहेछ, त्यसलाई त्यो अपूर्व व्यवस्थालाई टेकेर आफ्नो तजबिजी प्रयोग गर्दै आएको रहेछ अहिलेसम्म। हेर्नु, संविधान धारा 128 को उपधारा 4 मा के भनेको रहेछ भने आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सक्नेछ।
हो।
अब कानुन बमोजिम अवहेलनामा भनेको छ, कानुनी छैन एक यो। दोस्रो, आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा के के गर्दा त्यो हुन्छ भन्ने कुराको किटानी पनि छैन। अर्को, न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 1 मा के रहेछ भने सर्वोच्च अदालतले आफ्नो र उच्च अदालत वा जिल्ला अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा सजाय गर्न सक्नेछ। यो त भनौँ, तर कसुर चाहिँ के गर्दा कसुर, त्यो कसुरदार कसरी ठहरिने भने कसुर त क्लियर भएन नि, यो त अपुरो छ।
होइन, अब यो अच्छा यो त ठिक छ, यो यसलाई यसरी बुझौँ। त्यो कुराको लागि त अब अदालतलाई दोष दिनुभन्दा पनि हाम्रो पार्लियामेन्टलाई दिनु पर्यो। पार्लियामेन्टले चाहिँ अब कानुनै बनाउँदैन। अति यो संविधान जारी भएको
ड्राफ्ट गरेर त्यो त मानवाधिकार कि के कानुन समितिमा छलफल भएको अघिल्लो पटक जस्तो लाग्छ मलाई।
होइन, त्यही त होइन।
सायद नरहरि आचार्य त्यो बेला कानुन मन्त्री हुनुहुन्थ्यो,
एकचोटि यो त्यही त मैले भन्दैछु तपाईँलाई, मैले अघि पनि भने यो एउटा ड्राफ्ट तयार गरेको 5-7 वर्ष अगाडि नै हो, तर त्यो यति खतरनाक प्रावधानहरू थिए त्यो बेला चाहिँ त्यो अगाडि बढ्न सकेन।
त्यति बेला मलाई लाग्छ नरहरि आचार्य कानुन मन्त्री हुनुहुन्थ्यो त्यो बेला।
तर अब आज यतिका वर्ष भइसक्यो त कानुन त बनाउनु पर्यो। र त्यसको लागि अब अदालतलाई नै दोष दिनुभन्दा पनि, किनभने कानुन बनाउने काम त अदालतको होइन, त्यो चाहिँ त पार्लियामेन्टको हो। त पार्लियामेन्टले चाहिँ त्यसलाई एउटा अर्जेन्सी फिल गरेर त्यो कानुन बनाउनु पर्थ्यो, त्यो बनाइएको छैन। त्यो अनडिफाइन्ड कुराहरू धेरै छन् र यो चाहिँ के छ भने एउटा जुडिसियल इन्टरप्रिटेसनकै आधारमा अहिलेसम्म चलेको छ, त्यस कारण त्यसले एउटा जटिलता ल्याएको छ। तर अब त्योभन्दा पनि एउटा कुरा के हो भने, एउटा कमन सेन्स लजिक के हो भने अहिले चाहिँ यो जजेसहरूको इन्डिभिजुअल प्रोटेक्सनको लागि यो कन्टेम्प्टको हतियार युज गर्न मिल्दैन र जजेसले एउटा प्रतिशोध साध्नका लागि पनि यो कन्टेम्प्टको हतियारलाई युज गर्न मिल्दैन। It's a common sense logic, त्यो संसारभरि कहीँ पनि मिल्दैन। र अर्को कुरा के छ भने यो क्रिटिसिजम खास गरेर यदि कुनै न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्ने काम गरेको छैन, फिजिकल फोर्स युज गरेको छैन, जुडिसियल अर्डरलाई चाहिँ डिसओबे गरेको छैन भने त्यहाँ चाहिँ अवहेलना भन्ने कुरा चाहिँ आकर्षित हुँदैन। स्पिच आफैमा चाहिँ कन्टेम्प्ट होइन र कुनै एउटा इन्डिभिजुअल जजेसलाई त्यस्तो लाग्छ भने ऊ छुट्टै एउटा मुद्दामा जान सक्छ। तर उहाँहरू चाहिँ के गर्नुहुन्छ भने आफ्नो भएको चाहिँ असक्षमता, बेथिति र भ्रष्टाचारलाई ढाक्नको लागि यो कन्टेम्प्टको जुन प्रोभिजन छ त्यसलाई मिसयुज हुँदैछ, त्यो मिसयुजलाई रोक्नु पर्यो र यो मिसयुज चाहिँ हुन दिनु भएन। अब अहिले चाहिँ हेर्नुहोस्, घिमिरेजीले, उपरजिस्ट्रारजीले त उहाँले त त्यो एउटा आफ्नो व्यथा प्रकट गर्नुभयो नि।
रोदन रोदन छ रोदन।
सर्वोच्च अदालतको यत्रो उपरजिस्ट्रारसम्म भइसकेको व्यक्तिलाई कत्रो ठुलो मानसिक एउटा दबाब दिएर यो यसो चाहिँ गलत काम गर्न लगाइदो रहेछ नि। यो त त्यसबाट उहाँलाई चाहिँ रियलाइज भयो, यो त अनडेमोक्रेटिक कुरो हो। यसरी चाहिँ के छ भने कसैको अभिव्यक्तिको स्वतन्त्रतालाई नै कुण्ठित हुने गरी र
आमै 364 दिन आज्ञापालक कुकुर जस्तो भएँ, एक दिन स्वतन्त्र हुन चाहन्छु, माफ गर्नुहोला, अब म यो फिर्ता लिन्छु, कसैको म प्यादा बन्दिनँ भन्नु भनेको त कति धेरै।
हो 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 त्योबाट उहाँले हो त्यस कारण यसबाट चाहिँ साँच्चीकै भन्ने हो भने अब विश्वम्भर श्रेष्ठजीप्रति मेरो धेरै, उहाँ धेरै यत्रो आफ्नो चाहिँ कार्यकालमा कुनै एउटा पनि सम्झना लायक कुनै फैसला लेखे जस्तो मलाई लाग्दैन। एउटा हुन्छ नि, एउटा चाहिँ यो चाहिँ सम्झना लायक, यो चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट लेख्नुभयो भन्ने छैन। उहाँ चाहिँ औसत दर्जाको एउटा वकिल, एउटा चाहिँ न्यायाधीश हो। धेरै कुरामा चाहिँ उहाँले रिट गम्भीर व्याख्याको प्रश्नहरू इन्भल्भ भएको रिटलाई पनि उहाँ खारिज गर्दै आउनुभयो, कुनै व्याख्याको कुरा गर्नु भएन। त्यस कारण के छ भने अब अनि त्यसपछि यत्रो दिनसम्म उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, जजेसहरूको एपोइन्टमेन्ट गर्न सक्नु भएन, हिँड्ने बेलामा चाहिँ गर्नुहुन्छ। र त्यसमा चाहिँ बारले प्रश्न उठाउँदाखेरि र त्यसमा पनि एउटा अर्को कुरो के छ भने यो जुन न्याय परिषद नियमावली छ त्यो त ठाडै संविधानसँग बाझिने छ, त्यसको लागि ल ठिकै छ एउटा कमिटी पनि उहाँले बनाउने कुरा गर्नुभयो भनेपछि त्यो विषय त सम्बोधन हुनुपर्थ्यो नि। अनि त्यो सम्बोधन नगरेर हिँड्ने बेला फेरि न्यायाधीश नियुक्त गर्नुहुन्छ एउटा सहमतिलाई तोडेर। अनि बारले चाहिँ के छ भने त्यसमा विरोध गर्दाखेरि त्यसलाई अन्यथा लिनुपर्ने कारण के छ? उहाँहरूले चाहिँ
तर गोपाल कृष्ण घिमिरेले बोल्न त अलिक बढी कडै बोल्नु भयो भने उहाँले त तपाईँ प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले लेनदेनका आधारमा नियुक्त गर्नुभयो न्यायाधीश भनिसके, तपाईँले आफूले लिएको हिसाब किताब मिलाउनका लागि न्यायाधीश नियुक्त गर्नुभयो, सक्नुहुन्छ भने थुन्नुहोस्, के कानुन लगाउने लगाउनुहोस् भनेर त च्यालेन्ज दिएकै हो।
होइन, अब एउटा अब लेनदेनको यस्तो छ, लेनदेन अब लेनदेन पनि के हुन्छ भने खालि आर्थिक लेनदेन मात्र हुँदैन, राजनीतिक लेनदेन, गिभ एन्ड टेक के किन गर्नुभयो त उहाँले? समथिङ is रङ भन्ने त देखिन्छ नि। कहिलेकाहीँ के हुन्छ भने तपाईँले लेनदेनै भयो, पैसैको लेनदेन भयो भनेर त्यो कुरो स्थापित गर्न नसक्नु होला, तर केही न केही एउटा अँध्यारो कोठामा केही न केही त नेगोसिएट त भएको जस्तो देखिन्छ। नभए यो जाने बेलामा 5 दिन अगाडि 4 दिन अगाडि उहाँले किन यो यिनै नामको बारेमा 6वटा सिट खाली थियो, 2टा चाहिँ नगरी नहुने के थियो, 4वटा गर्नु भएन, 2टा मात्रै गर्नुभयो।
त्यो त भाग पुर्याउनु छोडिदिनु भएको होला।
यिनै एकदम सर्वश्रेष्ठ न्यायपालिकामा भएका यिनै सर्वश्रेष्ठ अनुहार थिए, यिनलाई चाहिँ नगरी नहुने के थियो, त्यो पनि त एउटा हुनु पर्यो नि त। के there has to be some logic.
एउटा चाहिँ जब एउटा प्रशासनिक निर्णय त आधार र कारण चाहिन्छ भने न्यायपालिकाले गर्ने हरेक काममा, न्याय परिषदले गर्ने हरेक काममा एउटा तर्क चाहियो नि, विवेक चाहियो नि, आधार चाहियो नि, तर्कसङ्गत एउटा आधार चाहियो नि। त्यो केही नभइकन यी चाहिँ अपरिहार्य व्यक्ति हुन्। त्यसमा पनि के छ भने अब सिनियरिटी जुनियरिटी सबै। फेरि एउटा कुरा के छ भने जजेसहरूको एपोइन्टमेन्ट भनेको चाहिँ के छ भने it require lot of homework, धेरै डेलिबरेसन चाहिन्छ। कस्तो गलत मान्छे नियुक्त नहोस्, एपेक्स कोर्ट हो, एउटा गलत मान्छे चाहिँ नियुक्त हुने बित्तिकै त्यसले चाहिँ गलत जुरिस्प्रुडेन्स स्थापित गरिदिन सक्छ। कोही मान्छे जम्मा 40-50 दिन एक महिनाको लागि प्रधान न्यायाधीश छ, त्यसलाई नगरी नहुने, फेरि कस्तो खालको यो के हो यो, होइन? त्यस कारण
तर अब यो खास यसको विवादको जड र बिउमा पुग्दा चाहिँ दिनेश त्रिपाठीज्यू, हजुर,
यो धेरै कुरा चाहिँ यो चाहिँ निर्णयमा अपारदर्शिता छ।
यसको विवाद र सुन्नुहोस् न, अब यसको यो विवादको मूल रुट कजमा जाँदाखेरि जरो कारण खोज्दा चाहिँ न्याय परिषद सम्बन्धी नियमावलीको संशोधनको विषय छ, जो 2080 को असोज 1 मा संशोधन भयो।
अपारदर्शिता छ भने अपारदर्शिता छ।
त्यो 80 को असोज 1 पछाडिको संशोधन पछाडि मात्रै न्यायाधीश नियुक्ति भएको संख्या हेऱ्यो भने अहिलेको 2 सहित, यो सर्वोच्चमा गरेको 2 त्यहाँ ल्याएको सहित हेर्ने भने 77 जना जति पुग्दो रहेछ। 77 जना छोडिदिउँ, 2 जना छोडिदिउँ र बाँकी अरू 70-75 सम्म नियुक्ति हुँदा मुखमा बुझो लाग्ने, विरोध नहुने, त्यति बेलासम्म भागबन्डामा मिलेको थियो होला।
होइन, यस्तो होइन,
अहिले अब नमिल्ने भएपछि विरोध गरेर यसको न्यु खोज्नु, फेरि त्यो न्याय परिषदमा बारको प्रतिनिधि पनि छ, हेर्नुहोस्, राजनीतिक नेतृत्वको प्रतिनिधि पनि छ, त्यहाँ त अदालतको त 2 जना नै छ, वरिष्ठतम न्यायाधीश र प्रधान न्यायाधीश।
होइन, तर यस्तो छ, होइन यो होइन एउटा यसमा यस्तो छ कि होइन, यस्तो छ, यो न्याय परिषद नियमावली पास भएदेखि नै बार चाहिँ यसको एगेन्स्टमा छ र यो चाहिँ यो म्यान्डेट भनेको गोपाल घिमिरेको कुरो मात्रै छैन, यहाँ कार्य समितिको मात्रै कुरो छैन।
यो कति लजिकल छ, यो कति तर्कसङ्गत छ?
अस्ति चाहिँ चैत महिनामा नेसनल कन्फरेन्स थियो बारको, त्यो नेसनल कन्फरेन्सले एक मतले सर्वसम्मतिले यो कुरो पास गरेको छ। यो चाहिँ नियमावली चाहिँ हुँदैन, यसलाई चाहिँ खारिज गराउनै पर्छ, यो संविधानसँग बाजिएको छ, संविधानसँग यो असम्मत छ भनेर आखिर बारको कार्य समितिले त बारको कन्फरेन्सले पास गरेको, साधारण सभाले पास गरेको कुरोलाई त त्यसलाई त इन्डोर्स गर्नु पर्यो नि, त्यसलाई त क्यारी अन गर्नु पर्यो नि।
तर बारकै प्रतिनिधि सम्मिलित न्याय परिषदबाट हुने निर्णयलाई बारले फेरि चुनौती दिनु त्यो जायज छ?
त्यस कारण के भने यो अब यहाँ फेरि समस्या के हुन्छ भने बारले धेरै पठाएका यस्ता प्रतिनिधिहरू, अब बारको यस्तो छ, वन्स बारको बाट जान्छ तर अब एकदम बारको एजेन्टको रूपमा काम गर्नुपर्छ भन्ने कुरा पनि छैन। त्यो चाहिँ के छ भने वन्स ऊ चाहिँ इन्डिपेन्डेन्टली काम गर्छ
होइन? तर विश्वम्भर प्रसाद, रामप्रसाद श्रेष्ठ, रामप्रसाद पौडेल राजनीतिक रूपमा नियुक्त भयो, त्यो पनि कुनै न कुनै रूपमा वकिल ब्याकग्राउन्ड आउँछ। रामप्रसाद श्रेष्ठ तपाईँ बारले सिफारिस गरेर गएको प्रतिनिधि हो,
होइन। अब ठिक छ, बारले गर्यो, तर के छ भने उहाँहरूले पनि यो कुरामा स्ट्यान्ड लिनु पर्थ्यो, त्यो स्ट्यान्ड नलिएकै हो, स्ट्यान्ड लिनुपर्ने थियो नि त, स्ट्यान्ड लिनु भएन।
तर आफै सहभागी भएर निर्णय गर्ने अनि आफै विरोध गर्ने भयो नि त यो त अप्रत्यक्ष रूपमा।
तर अब के छ भने होइन, अब यस्तो छ, पहिलो कुरा त के छ भने उहाँहरू बारबाट जानु हो, तर बारकै एजेन्डा चाहिँ बोकिरहनुपर्छ भन्ने पनि छैन, बोक्नु पनि भएको छैन होइन। यो स्थितिमा त के देखियो भने उहाँहरूले बारको कुरालाई चाहिँ क्यारी गरेको जस्तो देखिएन। त्यस कारण के हो भने र वन्स बारको प्रतिनिधि होइन, बारले पठाएर गए पनि यस्तो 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 हुन्छ क्या, बारले पठाएर गए पनि उहाँहरू चाहिँ सधैँभरि बारकै एजेन्टको रूपमा रहनुपर्छ भन्ने कानुनी बाध्यता छैन।
त्यसो बारले पठाएका प्रतिनिधि पनि गलत हुन्, कम्पिटेन्ट छैनन् भन्नु पर्यो। हजुर,
यो इस्युमा आएर उहाँहरूले चाहिँ के छ भने यो कुरालाई बारको इस्युलाई चाहिँ उहाँले च्याम्पियन गर्नु भएन। तर अब यसको अर्थ यो हो कि मेरो प्रतिनिधि त्यहाँ छ, त्यस कारण यसले गरेका सबै निर्णय मैले मान्नुपर्छ भन्ने छैन। त्यो चाहिँ निर्णय गलत हो। त्यो चाहिँ न्याय परिषदको जुन नियमावली छ त्यो चाहिँ संविधान, त्यो चाहिँ के गरिएको छ भने रजिस्ट्रारबाट गएकोलाई अब त्यो चाहिँ सिनियर एडभोकेटबाट गएकोलाई किन नगर्ने, प्रोफेसरबाट गएकोलाई किन न त्यो गर्ने, तर रजिस्ट्रारबाट गए कसको एउटा कुनै एउटा कसैको इन्ट्रेस्टमा चाहिँ कानुन बन्छ, कुनै एउटा रजिस्ट्रार चाहिँ
जे होस् यो एउटा मानक स्थापित हुने खालको बनाउ नियम, यसमा दुई मात्रै रहेन होइन?
हो। त्यस कारण के हो भने त्यसमा प्रब्लमेटिक छ। यो प्रश्न थियो। बारको चाहिँ के छ भने कन्फरेन्सले पनि त्यो कुरालाई पास गरेको थियो, बारको कन्फरेन्सले पनि पास गरिसकेपछि अब बारको पनि त त्यो बाध्यता त छ नि। अब प्रतिनिधिले बोलेन त्यो कुरालाई भनेर के गर्ने त, बोलेन त बारले त बोलिराखेको छ नि, सम्मेलनले त पास गरेको छ नि। त्यस कारण के हो भने त्यो कुरालाई त बारले छोड्न मिल्दैन। र त्यसमा पनि के त्यो त नियमावली खारिज गर्नै पर्छ।
त्यसो भए यो रिभ्यू नगरिकन हुँदै हुन्न, त्यसो भए क्लियर। एक त्यो, दोस्रो अब कन्टेम्पको कानुन पनि बनाऊ।
यो चाहिँ नियम संविधानसँग बाजिने एउटा कुरा म स्पष्ट के गर्न चाहन्छु भने अस्ति मैले बारको सल्लाहकार उसको मिटिङमा पनि मैले यो कुरो भने, बारको केन्द्रीय समितिलाई, बारको अध्यक्षलाई यो सुविधा प्राप्त छैन, किनभने यो बारको केन्द्रीय कन्फरेन्सले पास गरेको जुन इस्यु हो यो एक। अर्को कुरा के, पासै गरे पनि नगरे पनि संविधानसँग बाजिएको छ भने संविधानसँग बाजिने गरी त संसदले त कानुन बनाउन पाउँदैन भने नियमावली बनाउन मिल्छ?
संविधानसँग बाजिने नियमावली चाहिँ कायम रहन सक्छ र यो र त्यसले चाहिँ के छ भने होल जुडिसियल एउटा इन्डिपेन्डेन्सलाई चाहिँ के छ भने अन्डरमाइन गरेको छ। त्यसकारण यस्तो नियमावली चाहिँ कायम रहन सक्दैन। बारको अध्यक्षले भोलि गएर कम्प्रोमाइज गर्नु होला, हामी त मान्नेवाला छैनौँ नि, किनभने हामीले त सिद्धान्तलाई छोड्नु भएन, संविधानलाई छोड्नु भएन, संविधानको सर्वोच्चतालाई चाहिँ छोड्नु भएन। त्यसकारण के हो भने एउटा कुरा निश्चित छ, संविधानसँग बाजिने गरी संसदले पनि कानुन बनाउन सक्दैन, संविधानसँग बाजिने गरी कुनै नियमावली पनि बन्न सक्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यो कुरा स्पष्ट छ। Thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।